आज 10 तारिख दिसम्बर 2022 को दिन चौरास्ता दार्जीलिङमा लिम्बू समुदायको पर्व चाशोक तङ्नाम सम्पन्न गरियो। यो पर्व दार्जीलिङमा पहिलो चोटि गरिएको जानकारी अल इन्डिया लिम्बू ट्राइबल एसोसिएसनको जेनेरल सेक्रेटरी सुनिल सुब्बाले जानकारी गराएका छन्।
Adangba adangba sinummo kelangin okerik medondura mebat.
के अरे यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म सुनिल सुब्बा, अल इन्डिया लिम्बू ट्राइबल एसोसिएसनको जेनरल सेक्रेटरी, हजुरहरूलाई नमस्कार चढाउँदै र आज यो हाम्रो दिसम्बर 10 तारिख चाहिँ दार्जिलिङमा भव्य रूपमा अनि ऐतिहासिक एउटा चाशोक तङ्नाम गरियो। र यो ऐतिहासिक म किन भन्छु भनेदेखि चाहिँ दार्जिलिङमा यो पहिलोचोटि भएर आएको हो। अब हुनु चाहिँ लिम्बू परिवारहरूले धेरै जस्तोले आफ्नो आफ्नो घरमा यो चाशोक तङ्नाम गर्ने गर्छ, तर सार्वजनिक तौरमा अनि यसरी दार्जिलिङमा चौरस्तामा यो भव्य रूपमा भएको चाहिँ यो चाहिँ पहिलो कारणले गर्दाखेरि चाहिँ हामी यसलाई ऐतिहासिक भन्ने गर्छौँ।
फेरि पनि म अनुरोध गर्दछु, हाम्रा सङ्गठनका केन्द्रीय समितिका पदाधिकारीवर्गहरू उहाँहरू सम्पूर्णलाई म यस मञ्चमा
र यो चाशोक तङ्नाम चाहिँ विशेष हामी लिम्बू जातिले गरिने चाड हो।
आइदिनु निवेदन गर्दछु।
यो हाम्रो लिम्बू जातिको महान पर्व हो। यसलाई हामी एकदमै खुलेर यो चाशोक तङ्नाम गर्ने गर्छौँ, मनबाटै चाशोक तङ्नाम गर्ने गर्छौँ। यो चाशोक तङ्नामको महत्त्व चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी वर्षभरि हाम्रो युमासामलाई हामीले उहाँलाई आराधना गरेर हामीले हाम्रो अन्नबालीहरू उमारेको हुन्छौँ र वर्षौभरिको अन्नबाली उमारिसकेपछि चाहिँ मङ्सिरमा चाहिँ हामी जब धान पाकेर आफ्नो घरमा हाल्ने समय हुन्छ, त्यो समयमा चाहिँ हामी युमासामलाई, हाम्रो युमा माङलाई चाहिँ उहाँलाई स्मरण गरेर उहाँले दिनुभएको सरसामानहरू, अन्नबालीहरू र उहाँलाई चढाएर चाहिँ हामी हाम्रो लिम्बूको परिवारको घरमा एउटा आयुष्ता होस्, समृद्धि होस्, राम्रो भएर जाओस् भन्ने एउटा हाम्रो मुन्दुम छ। मुन्दुमबाट हामी यो गर्छौँ। र त्यही कारणले गर्दाखेरि चाहिँ विशेष सिधै भन्नु हो भने चाशोक तङ्नाम चाहिँ एउटा तरिकामा चाहिँ हाम्रो एउटा आस्था हो, हाम्रो युमा सामप्रति उहाँलाई हामी प्रार्थनाको रूपमा यो चढाउने गर्छौँ।
र यस समुदाय कार्यक्रमको निमित्त मैले तपाईँहरूलाई
आज के के प्रोग्राम भएको छ?
दाजु, जुन चाहिँ त्यो यो छन् जुन चाहिँ तपाईँको यो भगवान् जुन चाहिँ भन्नुहुन्छ, त्यो भगवान्लाई चढाउनु।
अगाडि नै निवेदन गर्दैछु कि जति पनि भारतको लिम्बू जनजाति सङ्गठन केन्द्रीय कमिटीका हाम्रा
हजुर, हामी हाम्रो भगवान् चाहिँ हामी के भन्छौँ, हामी युमासाम नै हाम्रो अलेनहरू हो सबैभन्दा।
पदाधिकारीवर्ग हुनुहुन्छ, उहाँहरू कृपया यस मञ्चमा पल्ट सर्दै आइदिनु हुन आग्रह गर्दै त्यसपछि हामी तपाईँहरूलाई एउटा लिम्बू गीत लिएर
युमासामको तागेर निवाली खोमे पनि भन्छौँ, विष्णु भगवान् उहाँको अवतार नै युमासाम भन्छौँ। र हामी चाहिँ यो जति पनि हामी, किनभने हामी ट्राइबलहरू हामी प्राकृतिकको पूजकहरू हौँ र हामी चाहिँ उहाँलाई, हाम्रो युमासामलाई कुनै पनि चिजहरू उहाँलाई स्मरण नगरी, उहाँलाई नचढाई, उहाँमाथि अर्पण नगरी चाहिँ हामी लिँदैनौँ।
उपस्थित भएका छौँ, जसको निमित्त म दाइ गौँडावासी भाइ निवेदन लिम्बूलाई यस मञ्चमा निम्ताउँदछु।
त्यो कारणले गर्दाखेरि चाहिँ लिम्बू जातिमा चाहिँ उहाँलाई अर्पण गर्ने दिन सम्झेर र पर्व मनाउँछौँ। चाशोक तङ्नाम मात्रै होइन, हाम्रो लिम्बू जातिको अरू अरू पर्वहरू पनि छ, तर यसमा चाहिँ मुख्य चाहिँ चाशोक तङ्नाम हो। यो चाहिँ हामी दार्जिलिङमा मात्रै अहिलेसम्म भएको थिएन, तर दार्जिलिङमा सार्वजनिक तौरमा चाहिँ भएको थिएन। आफ्नो आफ्नो घरमा चाहिँ आफ्नो आफ्नो ल्यागत अनुसारले, आफ्नो आफ्नो हैसियत अनुसारले हाम्रो लिम्बू परिवारले गर्ने गर्छ। त दार्जिलिङमा चाहिँ अब यो स्थिति यस्तो आयो जसमा कि हाम्रो पहिलाको हाम्रो तुम्याङहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब सायद यस्तो मौका पाउनु भएन कि जसमा कि चाशोक तङ्नाम गर्ने लायकको खालको यहाँको वातावरण पनि थिएन। अब तपाईँहरूलाई विदित भएको कुरा हो, 17देखि यता आन्दोलन, तपाईँको कोरोनाले गर्दा लकडाउन, फेरि आन्दोलन, त्यस्तो हुँदै हुँदै जाँदाखेरि भर्खरै मात्रामा यो समय भएको कारणले गर्दाखेरि चाहिँ हामीले होइन अब धेरै भयो, हामीले हाम्रो कल्चरलाई अँगालेको छैनौँ, हाम्रो कल्चर छोडिएर जाँदैछ, हाम्रो भाषा रीतिथिति संस्कृति बिराएर जाँदैछ। हामीले हाम्रो आउने जेनेरेसनलाई यो चाशोक तङ्नाम मार्फत यो सबै कुराहरू बुझाउनुपर्छ, सम्झाउनुपर्छ।